झुरुप्प परेका बाक्ला घरहरूको बस्ती, त्यसमा पनि स्थानीय उत्पादित खानेकुराहरूको स्वाद, संस्कार संस्कृतिले भरिपूर्ण रेमीमा रहेको टिमुरे सामुदायिक होमस्टे हेर्दै आनन्द लाग्ने यहाँको दृश्यहरूले साँच्चीकै जो कोहीको मन लोभ्याउँछ। आज हामी तपाईलाई टिमुरे सामुदायिक होमस्टेलाई भिडियोमा देखाउँदैछौँ। होमस्टे प्रवर्धन गर्न नेपाल पर्यटन बोर्ड र गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल भिटोफको टोली गत जेठ 9 गते काठमाडौँबाट गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 4 स्थित टिमुरे सामुदायिक होमस्टे पुग्यो। काठमाडौँबाट बिहान करिब 7 बजे हिँडेको यो टिम झमक्क साँझको समय रेमी गाउँ पुग्यो। चन्द्रकोटको केन्द्र मानिने शान्तिपुर बजारबाट गाडीमा झण्डै 20 मिनेट उकालो चढेपछि रेमी गाउँको टिमुरे होमस्टे पुगिने रहेछ। साँझको समयमा पुगेको यो टिमलाई गाउँपालिकाका अध्यक्ष युवराज केसी सहित जनप्रतिनिधिहरू र त्यहाँका स्थानीय होमस्टे कर्मीहरूले फुलमाला र कोदोको रोटी सहित स्थानीय परिकार खुवाएर स्वागत गरे। स्थानीय तथा पर्यटन व्यवसायी शङ्कर भण्डारीको पहलमा पर्यटन बोर्ड, भिटोफ र गाउँपालिकाले संयुक्त रूपमा टिमुरे होमस्टेको प्रवर्धन र प्रचारका लागि कार्यक्रमको आयोजना गरेको हो। गाउँपालिका, पर्यटन बोर्ड र भिटोफले गएको 10 गते एक कार्यक्रमको आयोजना गर्दै स्थानीय होमस्टे कर्मीसँग अन्तर्क्रिया समेत गरेको छ। कार्यक्रममा होमस्टेका परिकारहरू तथा स्थानीय संस्कृतिहरू प्रदर्शन गरिएको थियो। कार्यक्रममा स्थानीय होमस्टे कर्मीहरूले पर्यटक भित्र्याउन भौतिक संरचना निर्माणलाई सरकारले प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताएका छन्।
र मलाई एकदमै खुसी लाग्छ, हाम्रो यहाँको प्रमुख सम्पत्ति यो हो। त्यसपछि बल्ल म विद्यालयको क्वालिटीलाई हेर्ने गर्छु र भन्दै पनि गर्छु प्रायः जसो। त्यो साझा सम्पत्ति, हाम्रो लुकेको सम्पत्तिलाई सदुपयोग गरौँ त भन्ने कुरा प्रत्येक विद्यालयको कार्यक्रममा होस् कहीँ पनि यसो मन्तव्य दिनुपर्छ भने मैले यो कुराहरू दुईटा कुरा छुटाउनु।
कार्यक्रममा नेपाल पर्यटन बोर्डका उपाध्यक्ष रामप्रसाद सापकोटाले आगामी दिनमा गाउँ पर्यटन प्रवर्धन गर्न थप कार्यक्रमका लागि आफूले समन्वय गर्ने बताउनुभयो।
यो गाउँलाई गन्तव्यको रूपमा स्थापित गर्नको लागि पर्यटन बोर्डले, नेपाल पर्यटन बोर्डले के गर्न सक्छ त्यो हामी सल्लाह गरेर पालिकाको अध्यक्षज्यूसँग म सल्लाह गर्छु। हाम्रो कुरा पनि अलिकति भएको छ। नेपाल पर्यटन बोर्डको अहिले बजेट पनि भर्खर बन्ने क्रममा छ। आज मात्रै हाम्रो चाहिँ बजेटको छलफल पोखरामा चाहिँ हाम्रो समितिले राखिराखेको छ। केही पर्यटन बोर्डले गर्न सक्ने कुराहरू चाहिँ भिटोप नेपालसँग मिलेर, पालिकासँग मिलेर हामी चाहिँ आगामी दिनहरूमा गर्दै जानेछौँ र यो गाउँलाई चाहिँ साँच्चीकै एउटा नमुना ग्रामीण पर्यटनको स्थलको रूपमा विकास गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु।
गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल भिटोफका अध्यक्ष शकुन्तला देवकोटाले टिमुरे सामुदायिक होमस्टे प्रवर्धन गर्न ढिलाइ भएको बताउँदै गाउँ पर्यटन प्रवर्धनमा सबैलाई जुट्न आग्रह गर्नुभयो।
यो होमस्टे सञ्चालकहरूलाई म चाहिँ के गर्ने अनुरोध गर्दछु भने अरू चलेका होमस्टेहरूमा भ्रमण गराउनुहोस्, दुई चारवटा होमस्टेहरूमा लगेर त्यो होमस्टेहरू कसरी फस्टाएको रहेछ, त्यहाँको व्यापार व्यवसायहरू भन्ने कुराहरू पनि सिकाउनुहोस्। त्यहाँ चाहिँ कस्तो आतिथ्यता हुँदो रहेछ उहाँहरूले जानी त सक्नु भएको रहेछ, अझै पनि व्यावसायिक रूपमा कसरी अगाडि बढ्ने, यहाँ उत्पादन भएका कुराहरू अघि मैले सुने त्यहाँ राख्नु भएको छ भनेर, त्यसरी नै पर्यटकहरू आउँदाखेरि एउटा पसल जस्तो छुट्टै सटरै राख्नु परेन, यही पिँढीमा पनि प्याकेट बनाएर गुन्द्रुक बेच्न राख्नुहोस्। यहाँ के के उत्पादन हुन्छ, भटमास, गुन्द्रुक, मकै, कोदोको पिठो, फापरको पिठो, यहाँ टिमुर हुन्छ भनेको सुनेको छु, सबै साथीहरूले टिमुर पनि लानुहुन्छ। यस्तै किसिमका हाम्रो उत्पादकहरूलाई नै हामीले दुई चार रुपियाँ आम्दानी गर्ने हिसाबले त्यसलाई बिक्री वितरण गर्ने हिसाबले पर्यटकहरू भित्र्याउने हो।
गुल्मीको टिमुरे ताल र सामुदायिक होमस्टे जिल्लाकै मुख्य पर्यटकीय क्षेत्रका रूपमा चिनिन्छ। खास गरी टिमुरे तालको पहिचान स्थापित गर्न, गाउँका उत्पादन र कला संस्कृतिको संरक्षण गर्न रेमी गाउँमा टिमुरे सामुदायिक होमस्टे सञ्चालन गरिएको रहेछ।
समुद्री सतहबाट 1956 मिटर उचाइमा रहेको मनोरम प्राकृतिक ताल र त्यसको नजिकैको मगर बस्ती सहितको गाउँलाई स्थानीय सरकारले 2076 सालमा नै सामुदायिक होमस्टे घोषणा गरेर पर्यटन प्रवर्धन गर्दै आइरहेको छ।
र वृक्षारोपण सहितका संरचनालाई ध्यान दिएका छौँ भने हामीले यो जलाधार संरक्षण प्रदेश कार्यालय मार्फत जलाधार संरक्षणबाट पनि काम भइरहेको छ। त्यसलाई हामीले यहाँ भलहरूलाई, पानीहरूलाई, यसको पानी ढलोहरूलाई व्यवस्थापन गरिरहेका छौँ र हामीले चन्द्रकोट गाउँपालिकाबाटै यसै वर्ष पनि हामीले 40 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ, जसलाई हामीले बजारदेखि यहाँसम्मको सडक पूर्वाधारलाई राम्रो बनाउने हिसाबले गरिरहेका छौँ। टिमुरेको प्रचारको लागि थप हामीले होमस्टेलाई स्थापना गरेका छौँ। हामीले अहिले यो भिटोप नेपालसँगै समन्वय गरेर यो आर्थिक वर्षमा हामीले यो टिमुरे गाउँलाई, टिमुरेको रेमी गाउँलाई ग्रामीण एउटा गन्तव्यको रूपमा घोषणा गरेका छौँ र त्यही सिलसिलामा यहाँ अहिले विभिन्न निकायहरूबाट पनि हजुरहरूसहित सबै आइपुग्नु भएको छ। र यसलाई त्यहाँका जनताहरूको आय आर्जनसित पनि जोड्ने, टिमुरेलाई यहाँका नागरिकहरूको आय आर्जनसित जोड्ने हिसाबले होमस्टे निर्माण, त्यसको तालिम दिने र त्यसलाई थप व्यवस्थित गर्ने र अन्य पूर्वाधारहरू पनि निर्माण गर्ने कामलाई।
यसलाई पक्कै पनि बाह्य पर्यटकहरूलाई हामी भित्राउन सक्ने सम्भावना छ। किन भन्दा यो हाम्रो 2078सम्म तपाईँको कोभिडभन्दा अगाडि यसको सम्भावना, यसको व्यापक मात्रामा प्रचार प्रसार, यसको एकदम बाह्य पर्यटक एवं आन्तरिक पर्यटकहरू एकदमै आउने गरेको र यो कोभिड पछिको समस्याले गर्दा पनि हामी यसलाई माथि उठाउन हरदम प्रयास गरिरहेका छौँ। यद्यपि त्यसको बावजुद पनि यहाँका संरचना अत्यन्तै जीर्ण भइसकेको अवस्था छ। त्यसलाई हामी सुधार गर्दै यसको विकास गर्नको लागि पनि हामी अगाडि सरिरहेका छौँ। गाउँपालिका अध्यक्षज्यू स्वयं हामी आफै त्यसैको लागि एकदमै लागिरहेका छौँ। सङ्घदेखि प्रदेशसम्म बजेटका कुरालाई सहजीकरण लागिरहेका छौँ र यसको हामी अत्यन्तै सम्भावना देखेका छौँ। किन भन्दा लुम्बिनी प्रदेशले पनि यसलाई 100 गन्तव्य मध्येको एकमा राखेको हुनाले हाम्रो एउटा हबको रूपमा, पालिकाको हबको रूपमा पनि छ। यसलाई अगाडि पर्यटनको हिसाबले अगाडि सार्नको लागि पनि स्थानीय तहले पनि निकै जोडबल गरेको छ। यहाँसम्म आउनको लागि खास गरी पूर्वाधारको लागि बाटो राम्रो गर्न सकियो भने यहाँ हाम्रो बाह्य पर्यटकहरू बसै लिएर आउने अवस्था, कार लिएर आउने अवस्थाको क्रिएट गर्न सक्यौँ भने पनि हामीले एक अर्थमा सफल भएको हामी त्यतिखेर महसुस गर्नेछौँ।
स्थानीय समेत रहनुभएका पर्यटन व्यवसायी शङ्कर भण्डारीले टिमुरे ताललाई थप आकर्षक बनाएर प्रचार गर्न सके मनोज्ञ पर्यटक भित्र्याउन सकिने बताउनुहुन्छ।
यसलाई चाहिँ ब्युटिफिकेसनका कुराहरूमा जरुरी छ, तर यसलाई चाहिँ यो कङ्क्रिटका संरचनाहरूभन्दा पनि प्राकृतिक हिसाबले हाम्रो स्थानीय स्रोत साधनहरूको प्रयोग गरेर यसको संरचना, यसको संरक्षणको चाहिँ जरुरी छ र सँगै चाहिँ यसको चाहिँ प्रमोसनको जरुरी छ हैन। धेरै ठुल्ठुला संरचनाहरू यहाँ बनाएर त्यो गर्ने भन्दा यो त हेर्नु न कति राम्रो छ, मेडिटेसन गर्न आउने ठाउँको रूपमा यसलाई हामीले विकास गर्न सक्छौँ हैन। यसलाई चाहिँ अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ आज यहाँ आइरहेको टिममध्येको यो हनीमुन जोडीहरू आएर अथवा गएर चाहिँ मिठा हैन कल्पनाहरूका कुराहरू गर्ने स्थानको रूपमा पनि हामीले यसलाई डेभलप गर्न सक्छौँ। फेरि यो विकृतिको कुरातिर नजाओस्, कतिपय ठाउँमा त्यो पनि भइरहेको छ, म त्यसरी भन्न खोजेको होइन, तर यसलाई चाहिँ प्रमोसनको खाँचो छ, यसको प्रचार प्रसारको खाँचो छ। यसलाई चाहिँ यसका जो यस्तो प्रकृति प्रेमी को हो त उहाँहरू समक्ष पुर्याउन यसलाई चाहिँ जरुरी छ भन्ने।
यो गाउँमा धेरैजसो मगर समुदायको बसोबास रहँदै आएको छ। अधिकांश गाउँहरू बसाइसराईका कारण बस्तीविहीन हुँदै गएका बेला रेमी गाउँमा भने त्यसको असर देखिएको छैन, जसले गर्दा यहाँको मौलिकता अझै सुरक्षित छ। टिमुरे सामुदायिक होमस्टे सहित चन्द्रकोट गाउँपालिकामा ऐतिहासिक चन्द्रकोट, टिमुरे ताल जस्ता महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू रहेका छन्। रेमी गाउँको टुप्पोमा अवस्थित टिमुरे र नजिकैको शान्तिपुर बजारका कारण पनि यो क्षेत्रको पर्यटन भविष्य उज्यालो देखिन्छ।